हेलो एन्ड नमस्कार सबैजनालाई केआइसीको तर्फबाट। कसले भन्छ बाबाको र मम्मीसँग मात्र रिलेसन राम्रो हुँदाखेरि सबै डकुमेन्ट बनाउन सजिलो हुन्छ। हामीसँग यहाँ लाइभ उदाहरण हुनुहुन्छ सरिफ आचार्य, जसको सबै काम उहाँको भिनाजुले गरिदिनु भयो। उहाँको बाबा विदेशमा हुनुहुन्छ, विदेशमा भइरहँदा पनि फ्यामिली बोन्डिङ राम्रो हुँदाखेरि चाहिँ उहाँको भिनाजुले उहाँको फाइनेन्सियल डकुमेन्ट प्लानिङ कसरी गर्ने, कसरी स्यालेरीहरू मेन्टेन, सबै कुराहरू उहाँको भिनाजु सबै सिकाउँछ। सो आज फेरि म तपाईँसँग एउटा नयाँ भिजा सक्सेस स्टोरी लिएर आएको छु अस्ट्रेलियाको। Welcome सारिफजी, र तपाईँलाई धेरै धेरै बधाई। ल ओके सारिफजी, कसरी थाहा पाउनुभयो केआइसी? ल भन्नुहोस् त त्यति चाहिँ।
केआइसी मेरो भिनाजुहरूले सुरुदेखि नै हेरिराख्नुहुन्छ टिकटक, अनि मेरो दाईहरूले पनि त्यहीँबाट गर्नुभएछ, सो त्यही भएर
हो। अनि फेरि उहाँको छोरालाई पठाएको नि हामीले नै हो। फेरि उहाँको छोरालाई पठाउँदाखेरि साह्रै दुःख पाइयो, त्यही पनि उहाँले केआइसी सम्झेर फेरि आउनुभयो, फेरि आफ्नो उहाँ बाबुलाई लिएर आउनुभयो र उहाँको पनि हामीले नयाँ भिजा सक्सेस हासिल गरिसकेका छौँ। सारिफजी, कुन कलेजलाई अप्लाई, सरी कुन युनिभर्सिटीलाई अप्लाई गर्नुभएको थियो?
मैले सेन्ट्रल क्विन्सल्यान्ड युनिभर्सिटीमा ब्याचलर अफ बिजनेस स्टडिजमा।
सेन्ट्रल, कुन कोर्सको लागि हो? सो सिक्यु नै चाहिँ किन, केही रिसर्चहरू गर्नुभएको थिएन अथवा अस्ट्रेलिया नै किन?
मलाई दाईहरूसँग बस्न मन थियो र त्यो ठाउँ अलिक नजिक पर्ने रहेछ युनिभर्सिटीदेखि, त्यही भएर मैले युनिभर्सिटी त्यही नै रोजेँ।
अनि जस्तो तपाईँको पछिल्लो समयमा अस्ट्रेलिया टाइट छ, अस्ट्रेलियाको त फाइनेन्सियल मेन्टेन गर्नै सकिँदैन, धेरै गाह्रो छ भन्ने कुराहरू थियो नि। हुन त तपाईँको भिनाजुले तपाईँलाई धेरै हेल्प गर्नुभयो, तपाईँको धारणा चाहिँ के छ यसमा? के अस्ट्रेलिया साँच्चीकै गाह्रो त अप्लाई गर्न?
मलाई भिनाजुले गर्दा पनि होला, तर त्यस्तो गाह्रो चाहिँ लागेन, किनभने डकुमेन्टहरू सुरुदेखि नै बनाइराख्नु भएको थियो, त्यही भएर त्यस्तो अप्ठ्यारै चाहिँ भएन।
भएन, हुन्छ है।
मिहिनेत गर्दाखेरि हुन्छ।
अनि दाइ, जस्तो पहिला तपाईँले छोरालाई पठाउनु भयो यहाँबाट, फेरि आफ्नो अर्को भाइलाई पनि ल्याउनु भयो, तपाईँलाई केआइसीको चाहिँ के मन पऱ्यो ल भन्नु?
हजुर हजुर। मलाई यहाँको हरेक स्टाफहरू, हरेक क्रियाकलापहरू र उहाँहरूको हरेक सहयोग र सधैँ उहाँहरू नजिक भइराख्ने कि, अनि जतिचोटि सोधे पनि उहाँहरू कहिले धर्को नमान्ने होइन, हेल्प गरिराख्ने।
अच्छा,
त्यस कारणले गर्दाखेरि चाहिँ हामीलाई हरेक सहयोगहरू चाहिँ उहाँहरूले दिइराख्ने भएकोले मैले केआइसी अति नै मन परेको हो।
ओके
त्यसै भएर मैले भाइलाई पनि लिएर आएको हो।
ओके। सो तपाईँहरू पनि यस्तै ट्रस्ट बिल्डअप गर्न चाहनुहुन्छ र नेक्स्ट भिजा सक्सेस स्टोरी बनेर हाम्रो अर्को भिजा सक्सेस स्टोरी बन्न चाहनुहुन्छ भने प्लिज do visit KIC र आफ्नो एप्लिकेसन जुनसुकै कन्ट्रीलाई पनि अगाडि बढाउन सक्नुहुन्छ, किनकि हामीले Australia, UK, USA, Canada, New Zealand, France आदि इत्यादि कन्ट्रीहरूमा मजाले प्रोसेस गर्छौँ। So if you want be the next visa success story, please do visit KIC and place your application for the further study.
KIC KIC Canada Australia हुन्छ बेलायत नि।